हे आमा बाबा हामीलाई हेरिदिनु, हामी साना छौँ लहर पुऱ्याइदिनु। स्कुल जाने बेला भयो ड्रेस लगाइदिनु, स्कुल जाने बेला भयो ड्रेस लगाइदिनु, कपी किताब झोलामा हाली मिठो खाजा दिनु। अहिले अब के गरौँ, यसरी नै त रहनुपर्छ नि हामीलाई। दुख सुख गरेर।
कसैले कहीँबाट सहयोग गरिदिनु भन्नु चाहनुहुन्छ?
तपाईँहरूलाई अगर अलिकति हामीहरू यस्तो छु, अलिकति सहयोग
गरिदिनु भयो त अब के भन्नु गरिब मान्छेलाई, हामीहरूको त अब केही छैन, अब के गर्नु, अब दुखसुख गरेर त बसिराखेको छु, नानीहरूलाई पढाइँदैछु।
गरिदिनु।
अनि पछि के बन्ने त पढेर बहिनी?
बन्न
के बन्ने?
डाक्टर।
डाक्टर बन्ने? के को डाक्टर बन्ने? आँखाको?
यो बन्न त्यो बन्न मिल्छ बन्न, बुवा आमाको त उकाद छैन, बन्न ठुलो मान्छे छु, बन्न मन छ, अब उकादै छैन त कसरी भन्छु।
फेरि कहाँ आउँछन् घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर।
गोरो भएको ठिकै छ कि अरू साथीहरू जस्तै भएको भए हुन्थ्यो भन्ने हुन्छ बुनु?
गोरो भएको के ठिक, केही पनि नठिक।
किन?
अब भगवान्ले यस्तै दियो त।
त्यस्तै हामी आँखै हेर्न सक्दिनँ।
सानो नानी लिएर कहाँ जान्छु काम गर्न, कोही काम गर्न जान्छ त काम दिँदैन है, यिनीहरूको आँखा सुत्दैन, कसरी काम गर्न सक्छ, घाम थम्दैन, कोही काम पनि दिँदैन।
नानीहरू चाहिँ नि तपाईँलाई त्यस्तो लाग्थ्यो लाग्दैन थियो? पहिले तपाईँहरू त गोरा हुनुहुन्थ्यो होइन, नानीहरू पनि गोरा नै हुन्छन् भन्ने लागेको थियो?
लागेको थियो नि त, अब गोरा हुन्छ, अब दुईजना मान्छेहरू भन्छ दुईजना यस्तै छ त नानीहरू कस्तो हुन्छ, त्यस्तै हुन्छ कि। जसरी पनि आन्छ 100-150 कमाएर पेट पाल्छ, अरू अरूसँग कर्जा लिएको छ है, डरले यताउति घुमिरहेको छ, अब पैसा हुन्छ नि दिन्छ, आउँछ माग्न लागि डरले यताउति 8-9 बजे राति आउँछ।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
दर्शकबिन स्वागत छ, तपाईँ यति बेला युवामा नेपाल हेर्दै हुनुहुन्छ। म छु कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ। यति बेला म विराटनगरमा छु र यहाँ एउटा यस्तो परिवार हामीले आज भेटाएका छौँ जो परिवार नै गोरा हुनुहुन्छ। उहाँहरू मधेसी समुदायबाट हुनुहुन्छ। परिवार नै कसरी गोरो हुन पुग्यो, अलिकति फरक उहाँहरूको यो कहानी रहेको छ, कुराहरू रहेको छ। यसको कारण के हो हामी उहाँसँग बुझ्नेछौँ। उहाँहरूको परिवार हुनुहुन्छ, यद्यपि श्रीमान हुनुहुन्न, श्रीमती र छोराछोरी मात्र हुनुहुन्छ। यो कुराकानीमा श्रीमान मजदुरीका लागि बाहिर हुनुहुन्छ भन्ने हामीले जानकारी पाएका छौँ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ यहाँहरूलाई।
धन्यवाद तपाईँहरूलाई।
तपाईँको नाम?
मन्जु महतो छ,
तपाईँको
काजल महतो। रोशनी महतो।
सानो नानीको नाम के हो?
रविना महतो,
रविना महतो। अब तपाईँहरू सबैजना गोरा हुनुहुँदो रहेछ है।
हामीहरू सबै गोरा हुनुहुन्छ।
तपाईँको श्रीमान चाहिँ?
श्रीमान हामीहरू जस्तै छ त्यस्तै छोराछोरी त्यस्तै भयो, छोरीहरू
तपाईँको श्रीमान पनि यस्तै हुनुहुन्छ?
यस्तै छ मेरो श्रीमान।
श्रीमान चाहिँ अहिले कहाँ हुनुहुन्छ?
अहिले रिक्सा कुदाउन गयो, अब कतै रोडमा बसेको हुन्छ, अब जोगबनीमा छ कि विराटनगरमा छ थाहै छैन अहिले। अब फोनै छैन के भन्नु आउँछ कुदेर, अब एकै बेर 8 बजे राति आउँछ।
तपाईँलाई अहिले गाह्रो भएको छ हेर्न?
गाह्रो हामीहरूको त घाममा हुन्छ त गाह्रो, पराली हामीहरूको सेतो छ नि, त्यही भएर गाह्रो हुन्छ, घाम लाग्छ, हेर्दैन खास।
छोरीहरूलाई पनि त्यस्तै हो सबैलाई?
छोरीहरूलाई त्यस्तै हुन्छ, घाममा हेर्न सक्दैन।
बहिनीलाई अहिले कस्तो भएको छ हेर्न? एकदम गाह्रो भइरहेछ हो?
गाह्रो भइरहेछ हेर्न, पुरै आँखामा घाम आइरहेछ,
माइलीलाई कस्तो भइरहेछ?
मलाई पनि आँखामा घाम लाग्छ,
ठुलो स्वरले बोल बोले नि।
अरू के के हुन्छ भनिदिनु त।
घाममा हिँड्न सक्दिनँ हामीहरू, आँखा हेर्दिनँ।
स्कुल पढ्नुहुन्छ कि पढ्नुहुन्न?
पढ्छु।
कतिमा पढ्नुहुन्छ?
फोरमा।
फोरमा पढ्नुहुन्छ। अर्को बहिनी कतिमा पढ्नुहुन्छ?
पढ्न गाह्रो हुन्छ।
वानमा।
वानमा। पढ्न चाहिँ कतिको गाह्रो हुन्छ?
पढ्न चाहिँ पनि गाह्रो हुन्छ,
अहिले त गाह्रो गाह्रो हुन्छ माइलीलाई।
अलिअलि गाह्रो।
अहिले पनि गाह्रो हुन्छ, अहिले पनि गाह्रो हुन्छ। अब चस्मा लगाउँछ तर पनि त्यस्तै हुन्छ, गाह्रो। अब के गर्ने त, जसरी पनि त पढ्नु पर्छ न नानीहरूको। आँखा तल गरेर किताबनिर अनि पढ्छ हेरी हेरी, मार खाँदा खाँदा।
अनि तपाईँको समुदायमा अरू तपाईँको दाजुभाइ चाहिँ कोही पनि गोरो हुनुहुन्न कि हुनुहुन्छ अरू पनि?
कोही छ दाजुभाइ हामीहरू छु, कोही तपाईँहरू सबै जस्तै छ, हामी एक्लै यस्तै भयो। बुवा आमा मेरो तपाईँहरू जस्तै छ, हामी एक्लै छु यस्तै भएर। मेरो माइती उता राजविराजतिर छ, मलेठ गाउँ
ए, तपाईँको माइती चाहिँ उता राजविराज हो?
राजविराज।
अनि यहाँ जो अहिले तपाईँको श्रीमान हुनुहुन्छ उहाँसँग चाहिँ कसरी भेट भयो?
उहाँ मेरो भाइको बिहा भयो यता, यता आएर अनि भेट भयो मेरो, तदेखि बिहा गरिदियो।
सुरुमा माग्न जाँदाखेरि तपाईँलाई होइन, माग्न जाँदाखेरि अनि उहाँ पनि गोरा हुनुहुन्थ्यो, तपाईँ पनि गोरा हुनुहुन्थ्यो, त्यही भएर हो कि अरू केही कुराहरू पनि मिलेर हो?
हजुर, त्यही भएर गोरा छ दुइटैलाई जोरी लगेको छ, गरिदिन्छु बुवामा भनौँ। राम्ररी यो बजारमा छ, दुःख हुँदैन, केही काम गरेर खाइहाल्छ। देहातमा भयो भने त अरू घाममा जान्छ, काम गर्न सक्दैन। यहाँ पनि आयो भने त्यस्तै छ, गरिब छ। रिक्सा पहिला त रिक्सा चल्दै थियो, अब चल्दै छैन रिक्सा। अब कसरी कसरी हामीहरूको पेट चल्दैछ त्यो भगवान् जान्छ। एक छाक खान्छु, एक छाक फेरि भुखे बस्छु। नानीहरूको त्यस्तै हुन्छ, कहिले स्कुलमा टिफिन हुन्छ, कहिले हुँदैन। खर्च पानी एकदम गाह्रो हुन्छ। पानी पर्यो घरद्वार एकदम पानीले एकदम डुबिहालेको थियो, चुप्दा चुप्दा छिटै छिटो। अनि 2-3 दिन जर्ना थिएन, भान्सा बन्द 3-4 छाक बन्द भयो यो पानीको बाढीले। तर नानीहरू तिनटै बिमारी थियो। कसरी कसरी उधारी पुधार गरेर गोटी आन्यो पसलबाट, मेडिकलबाट, अनि नानीहरूको दियो खान लागि।
अब यो नानीहरू चाहिँ नि तपाईँलाई त्यस्तो लाग्थ्यो लाग्दैन थियो? पहिले तपाईँहरू त गोरा हुनुहुन्थ्यो होइन, नानीहरू पनि गोरा नै हुन्छन् भन्ने लागेको थियो?
लागेको थियो नि त, अब गोरा हुन्छ, अब दुईजना मान्छेहरू भन्छ दुईजना यस्तै छ त नानीहरू कस्तो हुन्छ, त्यस्तै हुन्छ कि। त्यही भएर नानीहरू त्यस्तै भयो। पहिलाको त छोरा थियो, छोरा खसिहाल्यो।
ए, सुरुको चाहिँ छोरा थियो?
सुरुको छोरा थियो, इलाज गर्न सकेन, पैसा थिएन, त्यही भएर खस्यो।
छोरा पनि गोरै थियो कि?
गोरे थियो छोरीहरू जस्तै। अब त्यसपछि यो तिनटै छोरी भयो, तिनटै छोरी भयो। कसरी कसरी पाल्दैछु हामीहरू दुःख सुख गरेर। अब सानो नानी लिएर कहाँ जान्छु काम गर्न? कोही काम गर्न जान्छ त काम दिँदैन है, यिनीहरूको आँखा सुत्दैन, कसरी काम गर्न सक्छ, घाम घाम थम्दैन, कोही काम पनि दिँदैन। कति मान्छे हेरेर घिन मान्छ, कति मान्छे माया गर्छ,
ए, तपाईँलाई यो गोरा छ भनेर घिन पनि मान्छन्?
मान्छ कतिजनालाई कि
के भन्छन्
ए यिनीहरूको त काम छैन, कोनो काम गर्न सक्दैन, यिनीहरूको के पैसा टका दिन्छु, दिन सक्छ। कतिजनालाई माया गर्छ, दिन्छ, जाएन कहिले त दिन्छ न, दिइहाल, नानीहरू सानो छ, भुखे किन बस्छ, दिन्छ।
नानीहरू? अब कति कतिमा पढ्छ अरे?
म फोरमा।
अर्को बहिनी वानमा।
वानमा।
अनि स्कुल कति टाढो छ यहाँबाट?
धेरै अलिकति टाढो छ,
अलिकति नजिकै छ,
अलिकति हुन्छ, जान आउन गाह्रो हुन्छ है?
बस आउँछ,
बसमा जानु
बस आउँछ।
जान्छ बस।
कतिको गाह्रो हुन्छ स्कुल जान आउन चाहिँ?
हुन्छ कि अलिअलि
अलिअलि।
यो बसमा आउँदाखेरि त गाह्रो हुन्छ न, पहिला त लगेमा थियो, अब दूर गइहाल्यो त अब जान्छ बसमा, कहिले काहीँ जाँदैन बस त हिँड्दै जान्छ।
गाह्रो हुन्छ।
अब भोलि पर्सि यो नानीहरूको चाहिँ नि अब तपाईँ त गोरो हुनुहुन्थ्यो, गोरैसँग बिहे गर्नुभयो, नानीहरूको बारेमा चाहिँ के सोच्नु भएको छ नि दिदी?
अब के सोच्नु, अब हामीहरू त गरिब छु, कोनो भाँजो भन्दैछु जसरी पनि पढाइदिन्छ, पढाउन पनि सक्दिनँ, अब कमाइ धमाइ छैन, अब कोसँग बिहा गर्छु? अब ठुलो भएपछि अब हामीहरू सोचेको छु त गोरोसँग बिहा गर्दिनँ, खानदान बदलिहाल्छ, अर्को रङ बदलेर गर्छु त खानदान अर्को हुन्छ। अब को हुन्छ, अब आउँछ दिन गर्नमा हुन्छ न, अब कसरी गर्नुपर्छ।
अहिले पनि नानीहरूलाई एकदम गाह्रो भइरहेछ है यहाँ बस्न पनि।
बस्न पनि गाह्रो, गर्मी त त्यस्तै, आँखा पनि घाम जान्छ,
यो आँखा हेर्न त गाह्रो हुन्छ होइन, अरू यो गर्मी सहनु चाहिँ कतिको गाह्रो पर्छ तपाईँहरूलाई?
बहुत गाह्रो छ, गरमले एकदम घमौरा भइहाल्छ, घा निस्किहाल्छ।
बहिनीहरूलाई चाहिँ
हामीहरूलाई पनि पुरै पसिनाहरू हुन्छ, घमौरा आउँछ र घाउ पनि हुन्छ।
अरूलाई भन्दा अलि धेरै हुन्छ है। अर्को बहिनीलाई चाहिँ
मलाई पनि घामहरूमा पसिनाहरू।
नाकेबाट बोल्छस्, ठुलो स्वरले बोल्न सक्दिनँ।
मेहन्दी पनि लाउनु भएको रहेछ दुईजनाले है, देखाइदिनु त एकचोटि। ए, कसले लगाइदिएको यो मेहन्दी चाहिँ?
दिदीले
दिदीले लगाइदिनु भएको?
गरम लाग्छ।
गोरो भएको ठिकै छ कि अरू साथीहरू जस्तै भएको भए हुन्थ्यो भन्ने हुन्छ बुनु?
गोरो भएको के ठिक, केही पनि नठिक।
किन?
अब भगवान्ले यस्तै दियो त अब कसरी अब अरू जस्तै हुन्छ, हुन सक्छ,
त्यस्तै हामी आँखै हेर्न सक्दिनँ। अब जस्तो छु त्यस्तै नै सधैँसम्म रहन्छु।
राम्रो हुन्छ।
ए, गोरो भएको भन्दा अरू जस्तै भएको भए ठिक हुन्थ्यो भन्ने लाग्छ। तर राम्री छ नि त बहिनीहरू, गोरी भए पनि होइन,
राम्री भएर के हुन्छ, अनि गाह्रो हुन्छ।
आँखै हेर्दैन भने के
आँखा नहेरे पनि राम्रो गाउनुहुन्छ अरे हो। अघि हामीलाई गीत सुनाउनु भएको थियो नि, गाउनुहुन्छ गाउनुहुन्न?
भन्।
गाउँछु नि।
कान ऊ माइलीले पनि गाउनुहुन्छ?
गाउँछ त एउटा
ल दिदी बहिनीले गाएर सुनाइदिनु त ल,
राम्रो गाना,
कसले राम्रो गाउने है?
फेरि कहाँ आउँछन् घुमेर यो बालपनको उमेर,
यो हटाइदिनु।
ठुलो स्वरले भन्।
यो बालपनको उमेर। केही छैन चिन्ता, केही छैन पीर, खुला आकाशको पन्छी जस्तै घुम्छु सारैतिर। केही छैन चिन्ता, केही छैन पीर, खुला आकाशको पन्छी जस्तै घुम्छु सारैतिर। सबैकी आँखाकी नानी म, कसलाई मन पर्दैन यो मेरो आनी बानी। फेरि कहाँ आउँछन् घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर।
यो गीत पनि राम्रो गाउनु हुँदो रहेछ। कहाँ सुन्नुभएको?
स्कुलमा गाउँदिनँ, ठुलो ठुलो क्लासहरू गाउनु,
स्कुलमा गाउनुहुन्छ? ए,
सानो सानो क्लासलाई गाउनु।
अनि स्कुल जाने आउने त छँदैछ, अरू के गर्नुहुन्छ घरमा बस्दा?
पढ्छु,
अर्को बहिनी के गर्नुहुन्छ?
पढ्छु।
खेल्न जानुहुन्न बाहिर साथीहरूसँग?
कतै जाँदिनँ।
कति जान्दैन।
किन नजानुभएको बाहिर साथीहरूसँग खेल्न?
साथी घाममा यस्तो घाम हुन्छ नि, कहाँ जान्छु साथीहरूको निर।
घाममा त
ए, यो घामले गर्दाखेरि नै सहन नसकेर नजानु भएको? साथीहरूले बोलाउनुहुन्छ खेल्न चाहिँ?
बोलाउँछ,
बोलाउनुहुन्छ कि
बोलाउँछ।
अनि के भन्नुहुन्छ?
जाँदिनँ म, मलाई जान मन छैन।
दुईजना दिदीबहिनी खेल्नुहुन्छ होला है। अलिकति घाम भयो भने चाहिँ के धेरै पोल्छ?
पोल्छ कि।
सानो नानीलाई पनि त्यस्तै हुन्छ दिदी?
त्यस्तै हुन्छ त।
कति महिनाको हुनुभयो?
16-17 महिनाको छ।
ए, ऊ पनि मजाले हेर्दिन रहेछन् है,
हेर्दिनँ।
यतापट्टि देखाइदिनु।
यता हेर्न, यता यता देख्नु, देख्नु। ए बाबा बाबा बाबु बाबा बाबा।
अनि दाइ चाहिँ रिक्सा चलाउनुहुन्छ?
रिक्सा चलाउँछ,
घाममा त गाह्रो हुन्छ होला है उहाँलाई नि।
गाह्रो हुन्छ। अब के गर्छ, पेटको कहाँ दिन्छ, जसरी पनि आन्छ 100-150 कमाएर पेट पाल्छ।
अरू अरूसँग कर्जा लिएको छ, डरले यताउति घुमिरहेको छ। अब पैसा हुन्छ नि दिन्छ, आउँछ माग्न लागि डरले यताउति 8-9 बजे राति आउँछ।
ए बिहान गएर एकैचोटि राति आउनुहुन्छ कर्जा लिएकोले? अनि भनिसके पछाडि तपाईँहरूले कतै अस्पतालतिर त देखाउनु भएन नि है?
चुप। देखाउनु भएन अस्पतालतिर, केही हुँदैन। हामीहरू सानो थियो, बुवा आमा देखायो अस्पतालतिर, केही भएन। यिनीहरू भन्नु जन्मेदेखि यस्तो भयो, के हुन्छ यिनीहरूको, केही हुँदैन। आँखा हस्पिटलमा आँखा जताउन गयो, यिनीहरूको यस्तै छ, यति नै छ आँखमा रोशनी, त्यही भनौँ। पोहोर पालि यो महिना गएको थियो, आएको थियो न आँखा जचाउन, त फ्रीमा लगेको थियो, त गयो त जाँचियो त के तपाईँहरूको रोशनी यस्तै छ, यति नै रोशनी हुन्छ, धेरै हुँदैन सब दिनको लागि।
ए यहाँभन्दा हुँदैन भन्ने हस्पिटलमा?
हुँदैन, यति नै छ।
यो चस्मा लगायो भने चाहिँ के हुन्छ?
गाह्रो हुँदैन, चस्मा लगायो भने चकचोनी लाग्दैन,
एकचोटि चस्मा लगाएर त हेर्न मिल्छ मिल्दैन, लगाएर हेर त, हेर त सकिन्छ हेर्न?
अँ।
आँखा खुल्ला गर त सकिन्छ? यो चस्मा लगाएर चाहिँ यत्तिकै खुल्ला हेर्न?
सकिँदैन नि, अलिअलि घाम तर अलि आउँछ।
चस्मा लगाएर नि सकिन्न है?
चकचोनी लाग्छ, धेरै गाह्रो हुन्छ।
तपाईँहरू निकै मिठो गीत गाउनु हुँदो रहेछ, फेरि गाउने हो?
एकदम राम्रो गीत गाएर सुनाइरहेको।
ल गाउनु त ल कतिको।
आमा बाबा हामीलाई हेरिदिनु, हामी साना छौँ लहर पुर्याइदिनु। हे आमा बाबा हामीलाई हेरिदिनु, हामी साना छौँ लहर पुर्याइदिनु। स्कुल जाने बेला भयो ड्रेस लगाइदिनु, स्कुल जाने बेला भयो ड्रेस लगाइदिनु। कपी किताब झोलामा हाली मिठो खाजा दिनु, कपी किताब झोलामा हाली मिठो खाजा दिनु। ला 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 ला। आकाशका जुन तारा जुने बनाइदिनु, सरी सरी आकाशमा उड्ने बनाइदिनु। आकाशका जुन तारा जुने बनाइदिनु, चरी सरी आकाशमा उड्ने बनाइदिनु। हे आमा बाबा हामीलाई हेरिदिनु, हामी साना छौँ लहर पुर्याइदिनु।
दिदी बहिनीले एउटै गीत राम्रोसँग गाउनु हुँदो रहेछ, यो त स्कुलमा सिकाएको होला है?
स्कुलमा सिकाएको।
स्कुल।
अनि दिदी बहिनीलाई सँगै राखेर सिकाएको हो कि क्या?
सँगै सिकायो।
बहिनीलाई चाहिँ तिमीले सिकाएको
अँ।
हो? दिदीले सिकाएको हो?
दिदीले सिकाएको मलाई।
अनि पछि के बन्ने त पढेर बहिनी?
बन्न।
के बन्ने?
डाक्टर।
डाक्टर बन्ने। के को डाक्टर बन्ने? आँखाको? बहिनी के बन्ने?
डाक्टर।
डाक्टर बन्ने। दुईजनै दिदी बहिनी डाक्टर बन्ने।
अँ।
माइबापको औकात होस् नै होस् न
के भन्नुभएको?
भन्दैछु, बुवा आमाको औकात होस् नहोस् डाक्टर बन्छु भन्दैछ, कहाँबाट बन्छ त्यही भन्दैछु।
ए
यो बन्न त्यो बन्न मिल्छ बन्न, बुवा आमाको त औकात छैन बन्न, ठुलो मान्छे छु बन्न मन छ, अब औकातै छैन त कसरी भन्छु, किन भन्नु सक्दिनँ।
जस नानीहरूलाई चाहिँ डाक्टर बन्ने रहर छ है। खोइ सानो नानी निदाएको हो? खोइ ल्याउनु त एकपल्ट सानो नानीलाई देखाइदिनु त।
डरले चुप्केको।
आऊ त,
हेर त, हेर्न, ए या
आँखा हेर त। खोइ खोइ यता हेर त, यता के आएको यो घाउ निस्केको?
होइन, मेहदी लागेको।
हुन्छ, तपाईँहरूसँग यसरी कुराकानी गर्न पाइयो होइन, खुसी लाग्यो।
हजुर।
तपाईँहरू अब जे जस्तो हुनुहुन्छ खुसी नै हुनुहुँदो रहेछ। के भन्नुहुन्छ अन्तिममा?
अब के भन्नु गरिब मान्छेलाई, हामीहरूको त अब केही छैन, अब के गर्नु, अब दुःखसुख गरेर त बसिराखेको छु, नानीहरूलाई पढाइँदैछु, अब के गर्नु सक्छु हामीहरू। नानी सानो छ, कुनै काम गर्छु गर्न सक्दिनँ अहिले केही, त्यही भएर बसिरहेको छु दुःखसुख गरेर नानीसँग। चुप न।
बहिनी के भन्ने, के भन्नुहुन्छ अन्तिममा? हेर्ने तपाईँलाई, तपाईँको परिवारलाई यहाँ जतिले हेर्दै हुनुहुन्छ नि, अब अलिकति फरक हुनुहुन्छ अरूभन्दा होइन, के भन्नुहुन्छ?
हामीहरू आँखा हेर्न सक्दिनँ अहिले, अब के गरौँ, यसरी नै त रहनुपर्छ नि हामीलाई। दुःख सुख गरेर।
कसैले कहीँबाट सहयोग गरिदिनु भन्नु चाहनुहुन्छ?
तपाईँहरूलाई अगर अलिकति हामीहरू यस्तो छु, अलिकति सहयोग
गरिदिनु भयो त तपाईँहरूको धन्यवाद हुन्छ, भलाइ हुन्छ।
गरिदिनु भयो भने तपाईँहरूलाई धन्यवाद हुन्छ।
हुन्छ, धन्यवाद।
धन्यवाद तपाईँहरू।